नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णयले सर्वसाधारणमा शास्ति थोपरिदिएको छ। राष्ट्रिय परिचय पत्र बिना सामाजिक सुरक्षा भत्तादेखि बैंक खाता खोल्नसम्म नदिने गरी सरकारले योजना अघि सारेपछि प्रशासन कार्यालय र सम्बन्धित निकायमा सर्वसाधारणको भिड अत्यास लाग्दो देखिन्छ। राष्ट्रिय परिचय पत्र, नागरिकता, ड्राइभिङ लाइसेन्स, राहदानी जस्ता अनेक किसिमका सरकारी कागजातले नागरिकमाथि राज्यले गरिरहेको दमनको श्रृङ्खला प्रष्ट हुन्छ। संविधानले समाजवाद उन्मुख भनेको छ, तर नागरिक अहिले पनि राष्ट्रिय परिचय पत्रको लाइनमा भोक भोकै तडपिन बाध्य छन्। हाम्रो संरचना, कर्मचारी र अन्य विषयले नभ्याउने कुराको अनिवार्यता किन र केका लागि? थरीथरीका सरकारी प्रमाणपत्र किन र केका लागि? प्रश्न धेरै छन्। घर घरमा सरकारी अधिकारी पुर्याएर बनाइदिनु पर्ने राष्ट्रिय परिचय पत्र नागरिक सताउने अस्त्र बन्नु दुखद विषय हो। चर्को घाम होस् वा बर्सातको झरी, नागरिक लाइनमा घन्टौं उभिन बाध्य बनेका छन्। जीवनको उत्तरार्धमा पुगेका वृद्ध वृद्धा, एकल महिला, अशक्त तथा अपाङ्ग नागरिक सामाजिक सुरक्षा भत्ताका लागि भए पनि बेचैन भएरै लाइनमा बसेका छन्। तर राज्य चलाउँछु र समाजवाद ल्याउँछु भन्नेहरू यसरी नै धैर्यता गर्न सक्छन्? आम जनताको प्रश्न हो यो। राष्ट्रिय परिचय पत्र सरकारले अनिवार्य गरोस्, सबै प्रमाणपत्रलाई एकीकृत गर्दै एकद्वार प्रणालीमा डाटा परिवेष्ट गरोस्, तर नागरिकलाई यसरी दुःख भने नदेओस्। घर घरमा शिविर सञ्चालन गर्दै प्रत्येक नागरिकको अधिकार सुनिश्चित गर्ने काम गरोस्। सरकारी जनशक्तिको अभाव हुने देखिएमा करारमा कर्मचारी भर्ना गरेर भए पनि रोजगार कार्यक्रम अन्तर्गत राखेर सरकारले यो विषयलाई प्राथमिकता देओस्। नागरिकमाथिको भद्दा शास्ति तत्काल रोकियोस्।
अब न्यूज 8 का हेडलाइन्स। सत्ता समीकरणमै उथलपुथल ल्याउने गरी कंग्रेस सभापति देउवाको सक्रियता बढेपछि प्रचण्ड पनि सक्रिय। सत्ताका लागि कंग्रेस एमाले बीच लेनदेनको आशंका, जोडियो नक्कली शरणार्थी प्रकरण। काठमाडौँको कमलादीमा नेकपा यसको 10औं राष्ट्रिय महाधिवेशन सुरु। नेतृत्व र विचारमा अब्बल बन्ने दावी। राजनीतिक प्रतिवेदनमा अस्थिर भनेको भन्दै प्रचण्डले दुखाए चित्त।
प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो।
वामपन्थी दलकै 10औं महाधिवेशन दुई पटक सामना गर्दै घनश्याम एमालेमा पदको प्रतिस्पर्धाले नै बाहिरिए पनि नेकपा यसमा समेत अध्यक्षको प्रत्याशी माधवलाई घनश्यामको चुनौतीमै शङ्का। आकर्षक आम्दानी हुन थालेपछि फर्म नै खोलेर ओखलढुङ्गाका किसान व्यवसायी च्याउ खेतीतर्फ आकर्षित हुँदै प्रविधि र ज्ञानका लागि कृषि ज्ञान केन्द्रको सहजीकरणले राहत।
व्यावसायिक रूपमा चाहिँ च्याउ खेती गर्न थालिएको छ।
र सर्लाहीमा अनुमति नै नलिई जथाभावी क्लिनिक र फार्मेसी सञ्चालनमा गैरकानुनी काम गरेको भन्दै धमाधम कारबाही। स्वास्थ्यकर्मीकै अनुपस्थितिले जनस्वास्थ्य थप खतरामा।
सरकारले ब्यान्ड गरेका औषधिहरू पनि बिक्री वितरण गरेर चाहिँ जनताको स्वास्थ्यसँग खेलवाड भइरहेको अवस्था छन्।
हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरेपछि राजनीति फेरि तरङ्गित छ। दुई नेताको छलफलपछि अनेक अड्कबाजी भइरहेका बेला प्रधानमन्त्री प्रचण्डले पनि सक्रियता बढाएका छन्। तर यो दौडधुपको खास अन्तर्य के हो त? एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आरजू राणालाई लिएर शनिबार एमाले अध्यक्ष केपी ओलीको निवास छिरे। उनले त्यही झण्डै 3 घण्टा समय बिताए, तर यो छलफल किन र केका लागि भयो भन्ने विषयमा कसैले पनि बताउन मानेनन्। कंग्रेस एमालेको यो छलफललाई गोप्य राख्न खोजे पनि यो समाचार बालुवाटारबाटै व्यापक भयो। बालुवाटारमा ओलीको निवासमा लामो छलफल चलिरहेको सूचना सार्वजनिक हुनु अघिसम्म यो छलफललाई गोप्य राख्ने प्रयास नगरिएको भने होइन, तर यो छलफलपछि आइतबार बिहानै प्रधानमन्त्री प्रचण्डले केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग वार्ता गरेका छन्। सिंहदरबारमा भएको छलफलको क्रममा प्रधानमन्त्री प्रचण्डले देउवा ओलीको छलफलको विषयमा चासो राख्दा सामान्य छलफल मात्रै भनेका ओलीले विस्तृत नबताए पनि सत्ता सहकार्यदेखि अनेक विषय रहेको बुझिन्छ। तर यस्तो नहोस् भनेरै प्रधानमन्त्री प्रचण्डले सक्रियता बढाइसकेका छन्।
प्रचण्डको सक्रियताका बीच ओली देउवाको छलफलले सार्थकता पाउला वा अर्थपूर्ण बन्ला शङ्का छ। ओली प्रचण्डबीच सोमबार पनि भेटवार्ता गर्ने सहमति जुटेको छ। तर कंग्रेसले सत्तामा आउने गरेको संकेत र सत्ता साझेदारीमा देउवाको प्रस्तावलाई भने रहस्यमय ठानिएको छ। माओवादी केन्द्रका नेताहरू पनि भावी राजनीतिबारे सचेत ढंगले कदम चाल्नुपर्ने र दुई दल मिल्छन् भने मिल्न दिनुपर्छ भन्नेमा केन्द्रित बनेको बताइन्छ। देउवाको अर्थपूर्ण सक्रियता। हुन त शेरबहादुर देउवाले पत्नी आर्जु राणालाई लिएर बालकोट जानुको विषय भने नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडेर हेरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन झा पक्राउ परेपछि कंग्रेस सभापति पत्नी आर्जुको मनमा ढ्याङ्ग्रो बज्न थालेको कतिपयको विश्लेषण छ। आर्जुले आफूमाथि राजनैतिक रूपमा अनावश्यक आरोप लगाएर बदनाम गर्न खोजिएको भन्दै पटक पटक यो विषयमा स्पष्टीकरण दिइसकेकी छिन्। संसदमै आर्जुले जवाफ दिए पनि झा पक्राउ परेपछि भने नयाँ तथ्य खुल्ने अपेक्षा गरिएको छ। बेचेनको आर्जुका भाइ भूषण राणासँग व्यावसायिक चिन्जान रहेको र भूषण मार्फत नै बेचेन आर्जुसँग नजिकिएको दावी गरिन्छ। उसो त बेचेनको नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका टोपबहादुर रायमाझीसँग समेत राम्रो चिन्जान रहेको खुलेको छ। सुरक्षा निकायले पनि बेचेनको पक्राउलाई अर्थपूर्ण रूपमा लिएको छ भने प्रमाण नष्ट भएको बाहेक खण्डमा धेरै नेताहरूसँगको नेक्सस खुल्ने अपेक्षा गरिएको छ। यस्तो हुँदा कंग्रेस सभापति देउवा सरकारमा सहभागी भएर कतै बेचेन झा र आर्जुको कनेक्सनमाथि तलमाथि गर्ने सोचेका त छैनन्, आशंकाका आधार देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टी दशौं राष्ट्रिय महाधिवेशनमा होमिएको छ। पार्टी महाधिवेशनको उद्घाटन सत्रमा एमाले बाहेकका दलका शीर्ष नेताहरू उपस्थित भए। नेताहरूले शुभकामना दिनेदेखि गणतन्त्रको उपलब्धिबारे चर्चा पनि गरे। तर माओवादी केन्द्र र नेकपा यसबीच भने केही रोचक प्रसङ्ग उठे। एक रिपोर्ट।
एमालेबाट विभाजन भएको 3 वर्षपछि नेकपा एकीकृत समाजवादी पार्टी महाधिवेशनमा होमिएको छ। दशौं राष्ट्रिय महाधिवेशनमा होमिएको नेकपा यसलाई प्राय सबै पार्टीका शीर्ष नेताहरूले शुभकामना दिए। शुभकामना दिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लोकतन्त्रलाई नेताबाटै खतरा रहेको र खतरा पैदा भए जनताले रक्षा गर्ने भन्दै कडी कडाउ अभिव्यक्ति दिए।
म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जब आम जनता र नेतृत्वको प्राथमिकतामा फरक आउँछ त्यतिखेर मुलुक जहिले पनि अप्ठ्यारोमा पर्छ। नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन।
रासोपा जस्तै अन्य पार्टीका नेताहरूले समेत शुभकामना दिए। शुभकामना दिने क्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले पनि नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काममा नेकपा यसको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरे।
राजनीतिक मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस् वा संविधान निर्माण गर्ने सवाल होस्, माधवजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। त्यसकारण चाहिँ नि माधवजीले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान दिनुभएको कुरा सबैलाई थाहा छ, मैले भन्नु परिरहँदैन।
शुभकामना दिन एमाले बाहेक दलका शीर्ष नेताहरू उपस्थित भएका थिए। उद्घाटन सत्रमै शुभकामना आदान प्रदानका समयमा माओवादीसँग भने नेकपा यसको रोचक परिदृश्य सृजना भयो। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सवाल जवाफ नै चल्यो, तर त्यो रोचक शैलीमा थियो। माओवादी केन्द्र र नेकपा यसबीचको रोचक सद्भाव। शुभकामना दिन मञ्चमा उक्लिएका प्रधानमन्त्री प्रचण्डले लामो भूमिका बाँध्दै शान्ति गणतन्त्र संविधानका लागि माधव नेपाल र नेकपा यसको भूमिका रहेको विषयमा बेली विस्तार लगाए। विभिन्न पाटा पक्षमा अभिव्यक्ति दिएका प्रधानमन्त्री प्रचण्डले नेकपा यसको राजनैतिक दस्तावेजमा भने केही रोचक टिप्पणी गरे। प्रचण्डले टिप्पणी गर्दै गर्दा नेकपा यसले आफूमाथि अस्थिर भनेकोमा चित्त दुखाए। आफू अस्थिर नभएको भए मुलुक आज यो स्थितिमा आउँथ्यो त भन्दै प्रश्न गरे। प्रचण्डले आफू अस्थिर नभई मार्क्सवादी, भौतिकवादी र गतिशील भएकै कारण आजको नेपाल बनेको भन्दै नेकपा यसलाई प्रतिवेदनमा लगाइएको आरोपबारे सोच्न अपिल गरे।
समृद्धिको एउटा नयाँ अभियान चलेको छ। प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो, प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईँहरूले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ।
प्रचण्डले नेकपा यसको राजनैतिक प्रतिवेदनमा चित्त दुखाएपछि नेकपा यसका महासचिव घनश्याम भूषालले पनि रोचक शैलीमै जवाफ फर्काए। माओवादी जनयुद्धबारे प्रतिवेदनले धेरै कुरा बोलेको विषय पनि उनले प्रस्ट्याए। भूषालले जनयुद्धलाई उच्च मूल्याङ्कन गरेको विषय समेत स्मरण गरे।
जनताको बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनलाई अहिलेका प्रचलित लोकतान्त्रिक मूल्यहरूसँग सघन बनायो जनयुद्धले वाम आन्दोलनलाई नेपालका विविधताहरूसँग, यहाँको वास्तविकतासँग परिचित गरायो र नेपालको राजनीतिमा गणतन्त्रको प्रचारात्मक स्टेजमा रहेको गणतन्त्रलाई क्रियात्मक तहमा झार्यो।
एमालेप्रति व्यङ्ग्य। उद्घाटन सत्र समापनका क्रममा अध्यक्ष माधव नेपालले नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातान्त्रिक पार्टी र एमाले अनुपस्थित भएको जानकारी गराए। तर एमाले नेताहरूलाई सन्देश पठाएको कुरा बेलिस्तार लगाउँदै माधव नेपालले आलो घाउका कारण एमाले नआएको आरोप लगाए। उनले राजनीतिमा यस्ता विषय बिर्सिनु पर्ने भए पनि एमाले घटनाक्रम बिर्सन नसकेको बताए।
सानो पार्टी हुन्छ, थोरै पदले काम चल्छ। पार्टी ठुलो हुँदै जान्छ, धेरै पदको आवश्यकता पर्छ। बुझे पनि भयो। त्यस हुनाले पदकोलाई अन्य हिसाबले हेर्नु जरुरी छैन। तपाईँले दोस्रो सोध्नुभयो कि कहाँ कहाँ भेला भइरहेको छ, अनि भेलै नभएर के गर्छन् त? घरमा लुकेर बस्छन् कोही? बस्छन्, कुराकानीहरू हुन्छ, छलफल हुन्छ।
माधवले एमालेलाई गरेको निमन्त्रणा र उपस्थितिका लागि गरेको आग्रह विश्लेषण गर्दा एमाले महाधिवेशनको निमन्त्रणा स्वीकार नगर्ने मुडमा पुगेकै कारण नगएको देखिन्छ। केही दिन पहिले मात्रै पनि एमाले अध्यक्ष केपी ओलीले जनताको बहुदलीय जनवादलाई मान्ने नमान्ने विषयमा तर्क झिक्दै नेकपा यसप्रति व्यङ्ग्य कसेका थिए।
जनताको बहुदलीय जनवाद प्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पुरा गर्नका लागि होइन। मौका मिले जब जब कार्यक्रम हो, मौका नमिले होइन। अझ राम्रै मौका मिल्ने भयो भने सिद्धान्त हो, मौका नमिले होइन। अझै राम्रो मौका मिल्ने भयो भने मार्गदर्शक सिद्धान्तै हो नजा। स्वार्थ पुरा नहुने हो भने केही पनि होइन।
माधव र नेकपा यसप्रति ओलीले यसरी नै समय समयमा तुस पोखी नै रहेका हुन्छन्। एमाले यस्तो तुस पोख्नुमा पार्टी विभाजन र नेकपा यसले समाजवादमा जाने भन्दै राजनैतिक कार्यदिशामै फेरबदल गर्न लागेको परिप्रेक्ष्यमा यस्तो शङ्का गरिएको छ। तर एमाले आफू महाधिवेशनमा किन नगएको भन्ने बारे औपचारिक जानकारी भने गराएको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव समेत रहेका नेता घनश्याम भूषालको राजनीतिक जीवन महाधिवेशनको समान अङ्कमा अड्किएको छ। राजनीतिक जीवनमा यस पहिले एमालेको दशौं महाधिवेशनमा सहभागी थिए घनश्याम। अहिले उनी एकीकृत समाजवादीको दशौं महाधिवेशनमा होमिएका छन्। यसरी दुई पटक दशौं महाधिवेशनमा होमिएका घनश्याम भूषाल यो पटक राजनीतिक रूपमा उदाउने मौका पाउलान् त? एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टी 10औं राष्ट्रिय महाधिवेशनमा होमिएको छ। महाधिवेशनमा नेताहरूका तयारी छुट्टा छुट्टै छन्। नेतृत्वका लागि निर्वाचन समेत हुन सक्ने आंकलन गरिएको छ, तर सहमतिको साझा पार्टी निर्माणमा जोड भने दिन छाडिएको छैन। तर नेकपा यसका महासचिव घनश्याम भूषालको राजनीतिक जीवन भने प्रतिष्ठाको लडाईँ जस्तो बन्न पुगेको छ। घनश्याम भूषाल तत्कालीन नेकपामा केपी ओली विरुद्ध प्रतिगमनको आरोप लगाउँदै आन्दोलनमा होमिए। त्यसपछि सहमति गरेको भन्दै एमालेमै बसेका उनी गएको चुनावमा पार्टीले टिकट नदिएपछि स्वतन्त्र बनिदिए। उनी स्वतन्त्र बन्नु अघि नै माधव नेपालको नेतृत्वमा एमाले विभाजन भइसकेको थियो भने माधव नेपालको नेकपा एकीकृत समाजवादी पार्टी चलिरहेको थियो। चुनावमा टिकट नपाउनुको कारण धेरैले धेरै अर्थ लगाए पनि कारण थियो एमाले अध्यक्ष केपी ओलीले भनेको कुरा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा नमान्नु। ओलीको इच्छा विपरीत चुनावमा उठेका उनले ओलीको सर्वसम्मतिको प्रयासलाई सार्थक तुल्याउन दिएका थिएनन्। त्यसपछि उनी स्वतन्त्र बन्दै अन्तत नेकपा एकीकृत समाजवादी पार्टीको महासचिव बने। नेकपा यसको महासचिव बनेका भूषाल अहिले फेरि कम्युनिस्ट पार्टीको 10औं महाधिवेशनमै होमिएका छन्। अहिले पनि उनी नेतृत्वको प्रमुख दावेदारकै रूपमा अघि सरेका छन्। अध्यक्ष माधव नेपाललाई चुनौती दिने तयारीमा जुटेका छन्। संयोगको महाधिवेशन। घनश्याम भूषालले वामपन्थी राजनीतिको क्रममा 10औं महाधिवेशनमा दुई पटक सहभागिता जनाइरहेका छन्। यसपहिले एमालेको 10औं महाधिवेशनमा सहभागी उनी अहिले नेकपा एकीकृतबाट राजनीतिक यात्राका क्रममा एकीकृतको पनि 10औं महाधिवेशनमा सहभागी छन्। यसरी दुईवटा 10औं महाधिवेशनमा दुई पटक सहभागी उनलाई अहिले पनि नेतृत्वको दौड र चुनावकै रटानले प्रश्न गरिरहेको छ। नेकपा यसभित्र चुनावकी सहमति भन्ने विषयमा विवाद चल्दै गर्दा घनश्याम भूषाल भने अध्यक्ष बन्ने लाइनमा देखिन्छन्। अध्यक्ष बन्न चाहेका माधव नेपाललाई चुनौती दिने तयारी गरेका भूषाल एमालेकै स्थितिमा त पुग्ने होइनन्। नेकपा यसमा पनि उनको स्थिति फेरि एमालेको बहिष्करण जस्तै बन्ने त होइन, आशंकाका थुप्रै ठाउँ छन्। तर संयोगले 10औं महाधिवेशनमा दुई पटक सहभागी भएका भूषाललाई यो पटक कस्तो पद प्राप्त होला, यो अबको 3 दिनभित्रै थाहा हुनेछ भने उनको आगामी राजनीतिक भविष्यको आंकलन त्यसपछिको समयले देखाउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगीबारे छानबिन गर्न गठित संसदीय छानबिन समितिले छानबिन प्रक्रिया सुरु गरेको एक महिना भन्दा बढी भयो। नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा गठित समितिले अहिलेसम्म कागजात जुटाउने कार्य नै जारी राखेको छ। 29वटा सहकारीको छानबिन गर्ने जिम्मा पाएको यो समितिले 20वटा सहकारीको कागजात झिकाउने निर्णय गरेको छ। एक रिपोर्ट।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको आइतबार बसेको सातौं बैठकले समस्याग्रस्त 20वटा सहकारीको कागजात झिकाउने निर्णय गर्यो। समितिले यसअघि 9वटा सहकारीको कागजात झिकाउने निर्णय गरेको थियो। समितिले समस्याग्रस्त सहकारीको अध्ययन गर्न कागजात झिकाउने निर्णय गरेका 20 सहकारी मध्येको एक हो ललितपुरमा कार्यालय रहेको लालीगुराँस सहकारी संस्था। सहकारीको कागजात झिकाउने निर्णय गरेकै दिन प्रहरीले भने लालीगुराँस सहकारीका अध्यक्ष अमरदास श्रेष्ठ सहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा श्रेष्ठ सहित सहकारीका कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी, सहकारीका कोषाध्यक्ष अमृत कुमार अर्याल र सहकारीका सञ्चालक सदस्य कदमबाबा जोशी प्रधान छन्। लालीगुराँस सहकारीका सञ्चालक तथा लेखा समिति विरुद्ध 3 करोड रकम ठगी गरेको जाहेरी परेकोले पक्राउ गरिएको प्रहरीले जनाएको छ।
श्री लाली गुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड ललितपुर पुल्चोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्न सम्मानित ललितपुर जिल्ला अदालतले मिति 2080 12/30 मा अनुमति प्रदान गरेको अवस्था देखिन्छ र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भनी जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाएका छौँ।
विभिन्न सहकारी संस्थाहरूले बचत रकम अपचलन गरेको भन्दै उजुरी पर्ने क्रम जारी नै छ। उजुरी परेका सहकारी सञ्चालकहरूलाई पक्राउ गरी कार्यवाही अघि बढाइरहँदा छानबिन समितिले आफ्नो काम जारी नै राखेको छ। सहकारी समस्या समाधानका लागि यसअघि पनि पटक पटक छानबिन समितिहरू बनेका थिए। 2047 सालमा राधाकृष्ण मैनालीको संयोजकत्वमा तथा 62 सालमा युवराज खतिवडा र 70 सालमा गौरीबहादुर कार्कीको संयोजकत्वमा आयोग नै बनेको थियो। ती आयोगहरूले तयार पारेका प्रतिवेदन कार्यान्वयनमा नआए पनि ती संयोजकहरूसँग पनि अहिलेको छानबिन समितिले सुझाव मागेको छ।
समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका तर्फबाट केही जानकारी हामीलाई समितिका तर्फबाट प्राप्त भएको छ।
छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी सहित 29वटा सहकारीको छानबिन गरी प्रतिवेदन बुझाउने जिम्मा पाएको छ। समितिको छानबिनसँगै सहकारी पीडितहरूले आफ्नो आन्दोलन पनि जारी नै राखेका छन्। समस्याग्रस्त सहकारी संस्थाहरूमा लामिछाने मात्रै होइन, अधिकांश राजनैतिक दलका नेताहरूको पनि कहीँ न कहीँ संलग्नता रहेको छ। त्यसैले विगतका प्रतिवेदनहरू जस्तै अब बन्ने प्रतिवेदन पनि कार्यान्वयन होला भन्नेमा भने आशंका नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। च्याउ खेतीबाट मनज्ञ आम्दानी हुन थालेपछि ओखलढुङ्गामा फार्म दर्ता गरी किसानहरू व्यावसायिक खेतीतर्फ आकर्षित हुन थालेका छन्। थोरै पुँजी लगानी गरी खेती तथा व्यवसाय गर्न सकिने भएकाले पनि च्याउ खेतीमा किसानको आकर्षण बढेको हो। विशेष गरी महिला कृषकहरू च्याउ खेतीमा संलग्न भएका छन्। एक रिपोर्ट।
यिनी हुन् ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 ठाडेकी कृषक डम्बर कुमारी मगर। झन्डै 10 वर्षअघि साबिक जिल्ला कृषि विकास कार्यालयले 10,000 अनुदान र च्याउको बिउ समेत दिएपछि उनले 3 जनाको समूह बनाएर च्याउ खेती सुरु गरेकी थिइन्। च्याउ खेतीबारे आवश्यक तालिम र जानकारी हासिल गरेपछि महिलाहरूले सामूहिक रूपमा च्याउ खेती थाले। सानो परिमाणबाट च्याउ खेती थालेकी डम्बर कुमारीले यसैमा सम्भावना देखेपछि एकल फार्म दर्ता गरी व्यावसायिक रूपमा नै च्याउ खेतीलाई निरन्तरता दिएकी हुन्।
हाम्रो कन्या च्याउ लगाउँछु हामी। सिजन भनेको हामी फागुनदेखि अब कार्तिकसम्म चाहिँ निकाल्नु सक्छ कि भन्ने हो। यसपालि हाम्रो यही बर्खा सिजन भयो। हामी लगाउने फागुन अन्तिमदेखि नभए चैतमा चाहिँ लगाउँछु। फागुन अन्तिम नै लाउँदा नि अलिक चिसै हुन्छ र खासै पहिला पहिला फागुन अन्तिम नै लाउँदा नि चैत वैशाखको नि अन्तिम नै पुगे। अनि त्यही भएर हामी चैतमा लगाउँदा हामीले वैशाख अन्तिममा निकाल्नु सक्ने भयो, त्यही भएर हामी चैतमै लगाउँछौँ।
उनी सम्भवतः जिल्लाकै सबैभन्दा बढी च्याउ खेती गर्ने किसान बनेकी छन्। सोही ठाउँकी कृषक बुद्धमाया मगरले पनि 7 वर्ष अघिदेखि व्यावसायिक रूपमै च्याउ खेती गर्दै आएकी छन्। आफ्नो टनेलमा अहिले 150 सिलिन्डर च्याउ खेती गरेकी बुद्धमायालाई परिवारका सदस्यहरूको पनि उत्तिकै साथ र सहयोग छ।
आधी जति चाहिँ हामी अब त्यो ठेक्का हुन्छ होइन, कन्ट्याक्ट गर्छौँ र अनि उनीहरूलाई दिन्छौँ, 200 रुपियाँले दिन्छौँ।
अनि त्यहाँबाट फाल्टो हामी खुद्रा बेच्दाखेरि यहीँ बेच्दाखेरि 250।
एक पटक लगाएपछि 3 देखि 6 पटकसम्म च्याउ टिप्न मिल्ने च्याउ प्रति केजी 200 देखि 300 रुपैयाँसम्म बिक्री हुने गरेको छ। जिल्लाको जन्तरखानी, सल्लेरी, ज्यामिरे, बेतिनी लगायतका क्षेत्रमा सबैभन्दा धेरै च्याउ उत्पादन हुने गरेको छ। जन्तरखानीमा मात्रै एक दर्जन भन्दा बढी कृषकले कन्या च्याउको खेती गर्दै आएका छन् भने 4 जनाले लामो समयदेखि यसको व्यावसायिक खेती गर्दै आएका छन्। व्यावसायिक रूपमा च्याउ खेती गरेका कृषकले उत्पादन राम्रो हुँदा वार्षिक 2 लाख भन्दा बढी आम्दानी गर्ने गरेका छन्। च्याउ खेतीमा यहाँका कृषकको आकर्षण बढेपछि कृषि ज्ञान केन्द्र किसानको सारथी बनेको छ।
दाबी जिल्ला कृषि विकास कार्यालयहरू हुँदा पनि उहाँहरूलाई चाहिँ हामीले तालिम दिएका थियौँ र त्यही आधारमा चाहिँ उहाँहरूले अहिले चाहिँ पहिला चाहिँ उहाँहरूले घरायसी प्रयोजनको लागि उत्पादन गर्ने गरेको थियो भनेदेखि अहिले आएर चाहिँ उहाँहरूले व्यावसायिक रूपमा चाहिँ च्याउ खेती गर्न थालिएको छ। र विशेष त उहाँहरूको यो सिजन भनेको चाहिँ उच्च पहाडीको लागि उपयुक्त हावापानी र उपयुक्त तापक्रम भएको हुनाले उहाँहरूको चाहिँ एकदम राम्रो पनि भएको छ।
मौसम अनुसार वार्षिक 2 पटकसम्म च्याउ उत्पादन गर्न सकिन्छ। थोरै लगानीमा पनि खेती गर्न सकिने र उत्पादन भएपछि बजारको पनि सम्भावना रहेकोले च्याउ खेतीमा जिल्लाका कृषकलाई आत्मनिर्भर बनाउन सकिने देखिन्छ। त्यसका लागि स्थानीय सरकार र सम्बन्धित सरकारवाला निकायको पनि साथ जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
सर्लाहीमा दर्जनौं स्वास्थ्य क्लिनिक तथा औषधि पसलहरू दर्ता बिना नै सञ्चालनमा रहेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीको नेतृत्वमा भएको अनुगमनका क्रममा औषधि पसलहरू अवैध भेटिएको हो। बिना दर्ता सञ्चालन भइरहेका यस्ता क्लिनिकहरूमा अवैध गर्भ परीक्षणदेखि भ्रूण हत्या समेत गर्ने गरेको पाइन्छ। केही अस्पतालहरू समेत दर्ता बिना नै सञ्चालन भएको भेटिएको हो। एक रिपोर्ट।
15 बेडसम्मको अस्पताल तथा क्लिनिक सञ्चालन गर्न स्थानीय सरकारबाट अनिवार्य अनुमति लिनुपर्ने कानुनी व्यवस्था छ। तर सर्लाहीको लालबन्दी, नवलपुर, हरिवन, बरथवा, गौडैता, ईश्वरपुर, मलङ्गवा लगायतका ठाउँमा दर्जनौंको संख्यामा बिना अनुमति यस्ता अस्पताल तथा क्लिनिकहरू सञ्चालन भइरहेका छन्। बिना दर्ता सञ्चालनमा रहेका यस्ता निजी स्वास्थ्य संस्थाहरूले गर्भवती महिलाहरूको गर्भ परीक्षण गर्नुका साथै कानुन विपरीत लिङ्ग पहिचान गरी भ्रूण हत्या गर्ने गरेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयको अगुवाईमा अनुगमन गरिएको हो। त्यस्ता क्लिनिकहरूमा अवैध गर्भ परीक्षण गर्नका लागि अल्ट्रासाउन्ड मेसिन राखेर व्यापार चलाइरहेका छन्।
जुन सर्वसाधारणले जुन एउटा नेपालले दिएको हाम्रो मौलिक अधिकार पनि हो, स्वास्थ्य शिक्षामा सबैको पहुँच हुनुहुन्छ भन्ने कुरामा हाम्रो अधिकार पनि हो र त्यो अधिकारको हनन भइरहेछ। यस मानेमा हनन भइरहेछन् कि कसैसँग लाइसेन्स हुँदैन, हामी इन्डिया बोर्डरमा छौँ, गैर जुन नेपाल सरकारले ब्यान्ड गरेका औषधिहरू पनि बिक्री वितरण गरेर चाहिँ जनताको स्वास्थ्यसँग खेलवाड भइरहेको अवस्था छन्।
सालभरमा एकचोटि आउने र फेरि बन्द भइहाल्ने भनेर यसको निरन्तरताको नितान्त आवश्यकता छ। यो निरन्तर महिनामा एकचोटि गर्नै पर्ने अनि मात्र सुधारको लक्षण देखा पर्छ, नत्र एकचोटि गर्ने अनि फेरि सुतेर बस्ने भनेपछि यो मान्छेमा चेतनाको पनि अभाव छ र स्वास्थ्यकर्मीहरू पनि डराउँदैनन् र मापदण्ड अनुसार कामकाज गर्दैनन्।
केही दिन यता जिल्ला प्रशासन कार्यालय सर्लाहीको नेतृत्वमा सम्बन्धित पालिका सहित स्वास्थ्य कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, गुणस्तर तथा नापतौल कार्यालय, उद्योग वाणिज्य सङ्घ लगायतका सरकारवाला निकायका प्रतिनिधि सहित क्लिनिकहरूको अनुगमन चलिरहेको छ। यस क्रममा अनुमति नै नलिई सञ्चालनमा रहेका मलङ्गवाका 7वटा र लालबन्दी नगरपालिका वडा नम्बर 1 नवलपुर बजारमा रहेका 6वटा स्वास्थ्य संस्थाहरूलाई दण्ड जरिवाना गराई तुरुन्त सुधार गर्नका लागि चेतावनी दिइएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ।
15 शैय्यासम्म हस्पिटल सञ्चालन गर्नको लागि स्थानीय नगरपालिकाबाट अनुमति लिए पुग्छ। त्योभन्दा माथि प्रादेशिक प्रदेश सरकारबाट चाहिँ अनुमति लिनुपर्ने अवस्था रहेछ। यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित गरेर चलाउनुहोस्, राख्नुपर्ने विज्ञ दक्ष राखेर मात्रै सेवा सञ्चालन गर्नुहोस् भन्ने किसिमको एउटा निर्देशन दिएको अवस्था छ र केहीलाई जरिवानाहरू पनि गरेको अवस्था छ र आशा गरौँ भोलिका दिनमा यी कुराहरू नियमित हुँदै जान्छन् र सबैको साथ सहयोग र सक्रिय भूमिकाबाट मात्रै यी कुराहरू चाहिँ बिस्तारै सामान्यकरण हुँदै जाने हुन् र नियमित हुँदै जाने हुन् भन्ने अपेक्षा पनि छ।
मलङ्गवा स्थित प्रादेशिक अस्पताल आसपास सञ्चालित अधिकांश निजी क्लिनिक, ल्याब तथा अल्ट्रासाउन्ड क्लिनिकहरू बिना अनुमति सञ्चालन भइरहेका छन्। यस्ता क्लिनिक तथा ल्याबहरू बिना स्वास्थ्यकर्मीहरूबाटै सञ्चालन भइरहेको समेत भेटिएको छ।
जिल्ला प्रशासन कार्यालयबाट पनि परिपत्र आइसकेको छ।
अवैधानिक रूपमा चलेकोहरूलाई नियमअनुसार अनुगमन गर्नु, जानकारी गराउनु, कारवाही गर्ने पनि भनेको छ। अब त्यो अनुसार चाहिँ हामीले एकपटक पुरै हाम्रो उपप्रमुखको संयोजकत्वमा हामीहरू जान्छौँ, अनुगमन गर्छौँ। अनुगमन गरेर अब जे जस्तो जुन अवस्थामा भेटिन्छ भने त्यस अनुसार फेरि हामी बैठक बसेर हाम्रो उपमेयरज्यूको अध्यक्षतामा कसले के गर्ने, कुन कारबाही गर्ने हो, कसले गर्ने, त्यसपछि हामी निर्णय गर्छौँ।
जिल्लामा सञ्चालित मापदण्ड विपरीत सञ्चालनमा रहेका 12 औषधि पसल तथा क्लिनिकहरू कारबाहीमा परेका छन्। वर्षेनी 1-2 पटक अनुगमन गर्ने गरिए पनि नियमित अनुगमन र कारबाही नहुँदा अवैध स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा रहेका हुन्। त्यसैले अनुगमनको झारो टार्ने र केही जरिमाना गराएर छाड्ने प्रवृत्तिले बिचौलियाहरूको मनोबल झनै बढ्ने देखिन्छ। नागरिकको स्वास्थ्यमाथि खेलबाड गर्ने जो कोहीलाई कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
प्रविधिले फड्को मारेसँगै नेपालका ब्याङ्कहरूले पनि सुरक्षित डिजिटल ब्याङ्किङ कारोबारलाई आत्मसात गरिरहेका छन् र आफूलाई परिमार्जन पनि गरिरहेका छन्। यस्तैमा एनआइसी एसिया ब्याङ्कले पनि ग्राहकहरूका लागि मास्टर कार्ड लन्च गरेको छ। मास्टर कार्ड प्रयोगमा ल्याएसँगै एनआइसीका ग्राहकले विश्वका 210 देशमा डिजिटल ब्याङ्किङ कारोबार गर्न सक्ने भएका छन्। एक रिपोर्ट।
विश्वव्यापी रूपमा मास्टर कार्डको प्रयोगकर्ता बढिरहेको अवस्थामा एनआइसी एसिया ब्याङ्कले पनि मास्टर कार्ड लन्च गरेको छ। ग्लोबल ब्रान्ड मास्टर कार्डसँगको सहकार्यमा आइतबार पोखरामा एक कार्यक्रमका बीच भारतकी प्रतिनिधि आस्था प्रिया दर्शीले ब्याङ्कका गण्डकी प्रमुख दिपेन्द्र शर्मालाई हस्तान्तरण गर्दै ब्याङ्कले मास्टर कार्डलाई औपचारिक प्रयोगमा ल्याएको हो। सुरक्षित डिजिटल ब्याङ्किङ कारोबार र विश्वका विभिन्न देशमा जाँदा सोही कार्ड प्रयोग गरी कारोबार गर्न मिल्ने भएकोले पछिल्लो समय मास्टर कार्डको महत्त्व बढिरहेको ब्याङ्कले जनाएको छ। मास्टर कार्ड प्रयोग गर्दा डिजिटल ब्याङ्किङ कारोबार अझै राम्रो, सुरक्षित र सुविधायुक्त रहेको एनआइसी एसिया ब्याङ्क गण्डकी प्रदेश प्रमुख दिपेन्द्र शर्मा बताउँछन्।
पहिला हामीले भिजा मात्रै, भिजा कार्डहरू इस्यु गर्थ्यौँ, अब चाहिँ हामी मास्टर कार्ड पनि इस्यु गर्न सुरु गर्छौँ। यसले चाहिँ अब हाम्रो भ्यालुड कस्टमरहरूलाई चाहिँ अझ अब नयाँ प्रडक्ट दिने भयो। यो ट्रान्जेक्सन ब्याङ्किङमा चाहिँ डिजिटल ट्रान्जेक्सन ब्याङ्किङ चाहिँ अझ राम्रो सुविधाहरू, थप सुविधाहरू, सेक्योर्ड सुविधाहरू हामीले दिनको लागि यो मास्टर कार्ड लन्च गरेका हौँ।
अहिलेको युग डिजिटलको युग मानिन्छ। विभिन्न प्रविधिको विकासले संसारलाई निकै साँगुरो बनाएको छ भने मानिसको जीवनलाई अझ सहज पनि बनाएको छ। नेपालका ब्याङ्किङ सेक्टरमा ATM card, SCT card, Visa card हुँदै अहिले मास्टर कार्डमा फड्को मारिरहेको छ। विश्वव्यापी कारोबार गर्न मिल्ने यस मास्टर कार्डको आकर्षण र आवश्यकता नेपालमा पनि देखिएको छ। यो कार्ड ग्लोबल टेक्नोलोजी कम्पनी भएको र प्रयोगमा आएका अघिल्ला कार्डहरूभन्दा निकै सुरक्षित रहेको ग्लोबल कम्पनीका नेपाल प्रतिनिधि पवन शैल बताउँछन्।
MasterCard, which is a global technology company, which has, I would say, more than 200, which is rather is out of based out of 210 locations in the world, as well as has more than 110 million acceptance points, which of course truly makes NIC Asia Card, as sir mentioned, truly global. Now, in terms of what is MasterCard's endeavor? MasterCard's endeavor is to ensure that we make all transactions safe, simple, and secure.
आफ्ना ग्राहकलाई यसअघि भिजा कार्ड दिँदै आएको एनआइसी एसिया ब्याङ्कले अबदेखि मास्टर कार्ड दिने भएपछि ग्राहकले जुनसुकै कुनामा गए पनि कारोबार गर्न सजिलो हुने ब्याङ्कले जनाएको छ। विश्वव्यापी रूपमा मास्टर कार्डको प्रयोग बढिरहेकोले पनि एनआइसी एसिया ब्याङ्कमा ल्याइएको र हाल यो कार्ड विश्वका 210 मुलुकमा प्रयोग गर्न सकिने ब्याङ्कका प्रमुख डिजिटल रणनीति अधिकारी नरेन्द्र मैनाली बताउँछन्।
मास्टर कार्ड हाम्रो चाहिँ कस्टमरहरूलाई पाइसकेपछि दुईवटा चोइसेस भयो भनेपछि चाहिँ अब यो मास्टर कार्ड भनेको चाहिँ अलिकति प्रिमियम सेगमेन्ट पनि भयो। यसको चाहिँ ग्लोबल एक्सेप्टेन्स बढी भएको हुनाले विदेश जान चाहने ग्राहकहरूलाई चाहिँ यो कार्ड बोकेर गयो भने चाहिँ अलमोस्ट 210 प्लस कन्ट्रिजमा चाहिँ यसको एक्सेप्टेन्स भएको हुनाले कार्ड चल्ने चाहिँ एज कम्पेयर टु भिजाको प्रोभाबिलिटी चाहिँ अलिक बढी भएको हुनाले चाहिँ कस्टमरहरूलाई चाहिँ जुनसुकै संसारको जुनसुकै कुनामा गएर पनि आफ्नो चाहिँ यो चाहिँ पेमेन्टको ट्रान्जेक्सनहरू गर्न सजिलो हुन्छ। त्यो चाहिँ एउटा मेजर बेनिफिट।
अहिले सूचना प्रविधिको जमाना भएकोले पनि अहिलेको जस्तो ब्याङ्कहरूमा पैसा जम्मा गर्न, निकाल्न र रकमान्तर गर्न घन्टौं लाइन बस्नुपर्ने बाध्यतालाई कमी गर्न ATM, cash deposit machine, debit card, credit card, master card, internet banking, mobile banking, QR जस्ता प्रविधिको आगमनले ब्याङ्किङ प्रणालीमा सरलताका साथ सहजता समेत ल्याएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता समीकरणमै उथलपुथल ल्याउने गरी कंग्रेस सभापति देउबाको सक्रियता बढेपछि प्रचण्ड पनि सक्रिय। सत्ताका लागि कंग्रेस एमाले बीच लेनदेनको आशंका, जोडियो नक्कली शरणार्थी प्रकरण। काठमाडौँको कमलादीमा नेकपा यसको 10औं राष्ट्रिय महाधिवेशन सुरु। नेतृत्व र विचारमा अब्बल बन्ने दावी। राजनीतिक प्रतिवेदनमा अस्थिर भनेको भन्दै प्रचण्डले दुखाए चित्त।
समृद्धिको एउटा नयाँ अभियान चलेको छ। प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो।
वामपन्थी दलकै 10औं महाधिवेशन दुई पटक सामना गर्दै घनश्याम एमालेमा पदको प्रतिस्पर्धाले नै बाहिरिए। नेकपा यसमा समेत अध्यक्षको प्रत्याशी माधवलाई घनश्यामको चुनौतीमै शङ्का। आकर्षक आम्दानी हुन थालेपछि फर्म नै खोलेर कोलढुङ्गाका किसान व्यावसायिक च्याउ खेतीतर्फ आकर्षित हुँदै प्रविधि र ज्ञानका लागि कृषि ज्ञान केन्द्रको सहजीकरणले राहत।
व्यावसायिक रूपमा चाहिँ च्याउ खेती गर्न थालिएको छ।
र सर्लाहीमा अनुमति नै नलिई जथाभावी क्लिनिक र फार्मेसी सञ्चालनमा गैरकानुनी काम गरेको भन्दै धमाधम कारवाही। स्वास्थ्यकर्मीका अनुपस्थितिले जनस्वास्थ्य थप खतरामा।
नेपाल सरकारले ब्यान्ड गरेका औषधिहरू पनि बिक्री वितरण गरेर चाहिँ जनताको स्वास्थ्यसँग खेलवाड भइरहेको अवस्था छन्।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो छन् भने गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।